58 वर्षे उमेर हद अनुसार नेपाली सेनाका रथी अशोकराज सिग्देल अवकाशमा जानुपर्ने हो, तर यति बेला उनै सिग्देलको भावी प्रधान सेनापतिको रूपमा चर्चा भइरहेको छ। नागरिकतामा जन्ममिति नै सच्याएर मात्र यो सबै सम्भव भएको भन्दै उनको आलोचना समेत भइरहेको छ। सेना जस्तो गर्विलो सङ्गठनको नेतृत्व सम्हाल्ने लाइनमा रहेका सिग्देलको दोहोरो नागरिकताले यति बेला राष्ट्रिय सुरक्षाको प्रमुख अङ्ग नेपाली सेनालाई अत्यन्त विवादित बनाएको छ। झन्डै 1 लाख नेपाली सेनाले आगामी भदौमा नयाँ नेतृत्व पाउँदैछन्, तर नेतृत्व अर्थात् प्रधान सेनापतिको लाइनमा रहेका रथी अशोकराज सिग्देलको दोहोरो नागरिकता सम्बन्धी विवादले सेनाको शान नै खस्काएको छ। सुरक्षा निकायमा चेन अफ कमान्ड र अनुशासन कार्य सम्पादनको प्रमुख आधार हो, तर चेन अफ कमान्डलाई नै खलबलाउने गरी आरोपित व्यक्तिमाथि हालसम्म छानबिन नहुनु शङ्कास्पद छ। रथी अशोकराज सिग्देलको नागरिकतामा दुई थरी जन्ममिति छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट लिएको नागरिकता र जाजरकोटबाट लिएको प्रतिलिपिमा जन्ममिति फरक फरक छ र उनको स्कुल र क्याम्पसका धड्डाहरूमा पनि जन्ममिति फरक छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट लिएको नागरिकतामा जन्ममिति 2023 असोज 9 छ भने 2058 सालमा जाजरकोटबाट लिएको नागरिकताको प्रतिलिपिमा जन्ममिति 2023 साउन 29 गते उल्लेख छ। हाई स्कुल र सुपिङ क्याम्पसको रेकर्ड अनुसार सिग्देल 2021 साल चैत 19मा जन्मेको देखिन्छ। हाई स्कुल र उनी पढेको सुपिन क्याम्पसको रेकर्डमा उल्लेख भएअनुसार उनले नागरिकतामा झन्डै 1.5 वर्ष उमेर घटाएको देखिन्छ। यसरी रथी सिग्देलको जन्ममितिबारे व्याप्त टीका टिप्पणी हुँदा समेत छानबिन हुन सकेको छैन। राष्ट्रपति कार्यालयदेखि अख्तियारसम्ममा उजुरी पर्दा समेत उनलाई उन्मुक्ति दिएर प्रधान सेनापतिको लाइनमा पार्न चलखेल भएपछि यो विषयले सङ्घीय संसदमा पनि प्रवेश पाएको छ। यसबारे निष्पक्ष छानबिन गर्न र प्रधान सेनापति, रक्षा मन्त्री र प्रधानमन्त्रीलाई जवाफ दिन समेत माग गरेका छन्।
यसरी विवादित कुराहरू बाहिर आइराख्दा सम्बन्धित निकायले किन स्पष्ट गर्दैन, हामी जान्न चाहन्छौँ। माननीय रक्षा मन्त्रीको जवाब चाहन्छौँ। यसरी देशको एउटा सम्मानित संस्थाको नेतृत्वमाथि यसरी प्रश्न उठिराख्दा तपाईँ चुप लाग्न मिल्दैन। न्युजहरूको कुरा सुन्ने हो भने प्रधान सेनापतिले अशोकराज सिग्देलको बारेमा संसदीय समितिको सुनवाईमा उहाँले जो कुरा बोलिराख्नु भएको थियो आजको पत्रिकाहरूले पुरै प्रमाणसहित खण्डन गरिराख्दा सेनापतिजीले केही बोल्नुपर्छ कि पर्दैन? सेनापतिजीको मोरल जिम्मेवारी हुनुपर्छ कि पर्दैन?
रथी सिग्देलको जन्ममिति विवादबारे प्रमाण छताछुल्ल हुँदा समेत यसबारे छानबिन हुन सकेको छैन। गत पुस 4 गते प्रधान सेनापति प्रभुराम शर्माले रूपन्देहीको नागरिकता र प्रतिलिपिमा एउटै विवरण भएको दावी गरेका थिए। ढाँटेको भए पो मैले समात्ने भन्दै समितिमा झुटो विवरण देखाएका सेनापतिको बोलीमा पनि यति बेला शङ्का उब्जिएको छ।
वर्ष 17को भनेको छ, एउटा रूपन्देहीबाट ल्याएको छ, त्यो हराएर अर्को जाजरकोटबाट ल्याएको छ, सही हो, तर एउटै छ। प्रतिलिपि घर ठेगाना वर्ष 17कै भनेको छ, त्यहाँ ढाँट्याएको मैले समात्ने त। अब बाहिर आउँदाखेरि के आउँछ त? दुईटा नागरिकता सच्याएको छैन त्यहाँ सच्याएको।
यसरी फरक जन्ममिति भएका र नियम विपरीत जन्ममिति किर्ते गरेको गम्भीर आरोप लागेका रथी सिग्देललाई सरकारले भावी प्रधान सेनापतिका रूपमा अघि बढाउन लागेको छ। विवादास्पद छविका व्यक्तिलाई पटक पटक अवसर दिँदा यसले सेनाभित्रको चेन अफ कमान्डमा समेत प्रभाव पार्ने देखिन्छ। विवादित रथी सिग्देललाई नै भावी नेतृत्व सुम्पिन चलखेल भइरहेका बेला सिग्देलको विवाद छानबिन गरी सेनाको छवि जोगाउन सरकारले कसरत गर्छ या गर्दैन त्यो भने हेर्न बाँकी नै छ।